जय गोर्खा सम्पूर्णमा। म अधिवक्ता वीरेन्द्र रसाइली, गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानको प्रमुख संयोजक। आज हजुरहरू समक्ष आउनुको विशेष उद्देश्य के रह्यो भन्दा हजुरहरू सबैलाई थाहा भएकै कुरा हो, गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानले पर्जापट्टा विषयमा धेरै लामो समयदेखि अनुसन्धान गरेर आइरहेका छौँ है। यसरी नै हामीले अनुसन्धान गर्नुको साथसाथ हामीले पाएको तथ्यहरू, नोटिफिकेसनहरू है, यसलाई हामीले नेपालीमा अनुवाद गरेर जनचेतनामूलक कार्यहरू गर्नुको निम्ति हामी कमान कमान गएर पनि यसमा सम्पूर्ण कमानवासीलाई यो नोटिफिकेसनमा के लेखिएको छ, यो नोटिफिकेसनले दिने जमिन कति हो, यो नोटिफिकेसनले कसरी सर्वे गर्छ, यो नोटिफिकेसनको इम्प्लिमेन्टिङ एजेन्सिजहरू को को हुन् भन्ने सम्पूर्ण कुराहरूलाई नै बुझाउने कोसिस गरिरहेका थियौँ। र हामीलाई लाग्छ यो जनचेतना मात्रै फैलाएर अब हुँदैन, यसमा कुनै निचोड निक्लिनुपर्छ र समाधान आउनुपर्छ। किन भन्दाखेरि जुन चाहिँ notification scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal जुन चाहिँ 3076 LP 1A 0423 छ, यो नोटिफिकेसन हामीले जुन चाहिँ अनुसन्धान गरेको छ यो यथावत छ, जस्तोको तस्तै छ, यसमा कुनै पनि प्रकारको चेन्जेस आएको छैन भन्ने ज्ञानको टेक हो। र हामीले यसलाई अनुसन्धान गरेर अहिलेको अन्तिम नोटिफिकेसन जुन चाहिँ छ, जुन चाहिँ notification number 45492 LP 1A 04/23 dated 2/11/2023 मा जुन चाहिँ subject commencement of survey works related to tea garden in GTA areas under LR and RR and R departments notification number 3076 LP dated 1/8/2023 भनेर भनिएको छ। भन्नुको मतलब जुन चाहिँ पुरानो नोटिफिकेसन छ, जुन चाहिँ नोटिफिकेसन जुन चाहिँ एसओपीसँग आएको छ, त्यही नोटिफिकेसनको आधारमा नै यो सर्वे वर्क फेरि रिज्युम गरिएको, तर सर्वे वर्क चाहिँ एज is where is बेसिसमा नाप्नको निम्ति भनेर आएको जुन चाहिँ नोटिफिकेसन छ, यो नोटिफिकेसनलाई हामीले एकदमै बेसी अध्ययन गऱ्यौँ, यो नोटिफिकेसनको तथ्यहरूलाई निकाल्यौँ र हामीले यसमा पाएको हिसाबले हेऱ्यौँ भने यो नोटिफिकेसन यथावत scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal भनेर नै अहिलेसम्म पनि एन्फोर्स भइरहेको छ र यथावत यत्तिकै छ भनेर हामीले यसमा पाउनुको पश्चात अब यसमा हामीले के गर्नुपर्ने त, यसलाई लिएर हामीले कुन चाहिँ प्रकारको समाधान खोज्नुपर्ने हो त भन्दाखेरि ज्ञान एउटा जुन चाहिँ प्रकारको आजको दिनमा सामाजिक कार्यहरू गरेर आइरहेको छ, ज्ञानको मात्रै बसको बात होइन, यो सम्पूर्ण कुरालाई अगाडि लिएर जाने। अब यो जुन चाहिँ नोटिफिकेसनमा ल्याउनु पर्ने चेन्जेसहरू छ, यो नोटिफिकेसनको विषयमा जति पनि हामीले चर्चाहरू गर्नुपर्ने छ एउटा ठुलो फ्लोरमा लिएर आउनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसै कारण हामीले पहाडको समस्त पोलिटिकल पार्टिजहरूलाई पत्रचार गऱ्यौँ। हामीले समस्त पोलिटिकल पार्टी कसैलाई पनि नछोडिकन पत्रचार गरेका छौँ। समस्त विशेषज्ञहरूलाई पनि हामीले यसमा पत्रचार गरेका छौँ। हामीले बुद्धिजीवीहरूलाई पनि यसमा पत्रचार गरेका छौँ र त्यसरी नै एक्टिभिस्टहरूलाई पनि हामीले पत्रचार गरेका छौँ, जसले जमिन सम्बन्धित विषयमा अहिलेसम्म अनुसन्धान गरिरहेको एक्टिभिस्टहरूलाई पनि हामीले पत्रचार गरेका छौँ र जति पनि समाजसेवीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले पत्रचार गरेर यस विषयको निम्ति छलफल गर्नुको निम्ति हामीले आइतबार भोलि हामीले देवकोटा संघ भवनमा एउटा 10:30 देखि
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
10:30देखिको एउटा मिटिङ राखेका छौँ। यो एउटा मिटिङ हो, यो डिबेट होइन। यो मिटिङमा हामी छलफल गर्नेछौँ र यो मिटिङबाट निक्लेको छलफलबाट हामी एउटा कमिटी गठन गरेर त्यस कमिटीले भोलिको दिनमा कुनै पनि अगाडि आउने यो ल्यान्ड विषयको, यो पर्जापट्टाको विषय छ, यसको नोटिफिकेसनहरूको सम्पूर्ण जानकारीलाई अगाडि राखेर चाहिँ काम गर्नुको निम्ति एउटा कमिटी बनाउनु जरुरत छ भनेर हामीले यो काम गरिरहेको छौँ। आज यो निष्पक्ष हिसाबले गरेको है, निस्वार्थ भावनाले गरेको गोर्खा युथ एक्टिभिस्ट नेटवर्कको यो पहल हो। हामीले कहिले पनि यो कुरालाई कसैले पोलिटिकलाइज गरेर अगाडि नलैजाओस्, भोलिको दिनमा एउटा प्लेटफर्म बनेर सबै युनाइटेड भएर हामीले अगाडि बढाउनुपर्छ यसलाई भन्ने हाम्रो टेक छ। किन भन्दाखेरि यो जमिनको विषय भनेको 70% ल्यान्ड जुन चाहिँ आजको दिनमा चिया श्रमिकहरू जो चाहिँ तल्लो दर्जाको आजको दिनमा काम गरेर चियाको काम गरेर बसिराख्नु भएको छ, जो चाहिँ आजको दिनमा श्रमिकहरू हुनुहुन्छ जसको निम्ति बोलिदिने कोही पनि छैन, जसको निम्ति सोचिदिने कोही पनि छैन। आज हामीले नसोच्यौँ भने यी श्रमिकहरूको लागि कसले सोच्ने भन्ने अवधारणा लिएर हामीले अगाडि काम गरिरहेका छौँ। र आजदेखिको उपरान्त भोलि हामीले यो मिटिङ गर्नुको पश्चात यो जुन चाहिँ मुद्दा छ ज्ञानको मात्र नरहेर सम्पूर्ण पहाडवासीको हुनेछ, सम्पूर्ण पहाडमा भएका बुद्धिजीवीहरूको हुनेछ, सम्पूर्ण पहाडमा भएको पोलिटिकल पार्टिजहरूको हुनेछ, सम्पूर्ण पहाडमा भएको सोसियल वर्कर्सहरूको हुनेछ। किन भन्दाखेरि यो मुद्दा अब हामीले यसको छलफल गर्नु एकदम नितान्त जरुरत परेको छ हामीलाई। किन भन्दाखेरि यदि हामीले यो मुद्दामाथि अब पनि छलफल गरेर सरकारलाई हाम्रो आवाज पुर्याएनौँ भने यो मुद्दा यतिकै दबिएर जान्छ र हाम्रो कमानवासीहरूले भोलिको दिनमा न्याय पाउँदैन भनेर हामीले सोचेका छौँ। यसै कारण समस्त जस जसलाई पनि हामीले पत्रचार गर्न भुलेका छौँ, हामी बिजी भएर हामीले तपाईँहरूलाई बिर्स्यौँ, हामीले तपाईँहरूको नाम लेखेर तपाईँहरूलाई पत्रचार गर्न सकेनौँ भने हामी फेरि हात जोडेर माफ माग्न चाहन्छौँ। तपाईँहरू समस्तलाई नै हेर्नुहोस्, यो ज्ञानको मात्र यो मुद्दा होइन, समस्त हामी सबैको हो। तपाईँहरूले आफ्नो रेस्पोन्सिबिलिटी सम्झेर तपाईँहरू आइदिनुहोस्, तपाईँहरू रेस्पोन्सिबिलिटी सम्झेर यो मिटिङमा बसिदिनुहोस्, यो मिटिङको छलफललाई हेरिदिनुहोस् र तपाईँहरूले पनि यो मिटिङबाट तपाईँहरू पनि कमिटीभित्र आएर तपाईँहरूले पनि काम गरिदिनुहोस्। र यो जुन चाहिँ एउटा ठुलो विषय छ जमिन सम्बन्धित, यो विषयलाई हामीले राज्य सरकारसम्म पुर्याएर हाम्रो श्रमिकहरूको न्यायको निम्ति लड्नुपर्छ भनेर हामीले आग्रह गरिरहेका छौँ। र आउने आइतबारको दिन भोलि हामी सम्पूर्ण ज्ञान टोली तपाईँहरूको प्रतीक्षामा रहनेछौँ। हामी एक भएर, युनाइटेड भएर, हामी कुनै कलर्स झन्डामा होइन, हामी कुनै प्रकारको जात गोष्ठीमा होइन, हामी एक गोर्खा हौँ भनेर हामीले लड्ने बेला आएको छ। र यो जमिनको विषय यस्तो विषय हो, हामीले आज लडेनौँ भने हामीले कुनै पनि प्रकारले चिया श्रमिकहरूलाई जस्टिस दिन सक्दैनौँ भन्ने हामीलाई लाग्छ। धेरै धेरै धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।